प्रिय, हामी गएको हप्तामा प्रभु येशू ख्रीष्ट यरूशलेमतर्फ जाँदै हुनुहुन्छ भन्ने कुरा हेर्दै थियौँ। यरूशलेमतर्फ उहाँ गदहाको बछेडोमा सवार गर्दै प्रवेश गर्दै हुनुहुन्थ्यो भन्ने घटनामा हामीले हेरेका थियौँ भने आज हामी अब उहाँ यरूशलेम प्रवेश गरिसकेपछि उहाँले के गर्दै हुनुहुन्छ त्यो घटनालाई आजको वचन खण्डबाट हेर्न गइरहेका छौँ। तपाईँहरूले मसँग खोल्नुहोस् 11 अध्याय, मर्कूसको पुस्तक 11 अध्याय, आज हामी 12 देखि लिएर 19 पदसम्म हेर्नेछौँ। 12 पद, भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो। 13 पद, अनि टाढामा पातले भरिएको एउटा अन्जीरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अन्जीरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। अनि यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। 17 पद, अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे, किनभने तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए। साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो। यो परमेश्वरको वचन। प्रिय, 2007 फेब्रुअरी महिनामा साउदीमा एक नेपालीको हत्या गरिएको थियो। अनि त्यो हत्या गर्नुको कारण त्यो नेपालीले एकजना मान्छेलाई हत्या गरेको कारणले साउदीको सरकारको नियमअनुसार अनि त्यो न्यायालयले त्यो नेपालीलाई मृत्युदण्डको सजाय सुनाएको थियो। प्रिय, हामीले यो भनिरहँदा त्यो सरकारले, साउदीको सरकारले त्यो व्यक्तिलाई मृत्युदण्डको न्याय दिएको घटना सुनिरहँदा, यो न्याय न्याय भन्न शब्द सुनिरहँदा हामीलाई एक हिसाबले डरलाग्दो तरिकाले हामीलाई यसले स्मरण गराउँछ। एक हिसाबले हामीलाई डर लाग्दछ। अझै मृत्युदण्ड अथवा त्यो न्याय सुन्ने बेलामा हामीलाई डर लागिरहेको हुन्छ। अनि यो पृथ्वीमा विभिन्न प्रकारका यस्ता देशको कानुन विपरीत अपराध गर्नेहरूलाई कुनै ठाउँमा जेल सजाय दिइन्छ र त्यसरी न्याय गरिन्छ र कुनै ठाउँमा मृत्युदण्ड सुनाइन्छ र मृत्युदण्ड दिइन्छ र त्यसरी न्याय गरिन्छ। यो पृथ्वीको न्यायालयले यो प्रकारको न्याय गर्छ भने साँचो साँचो पवित्र र धर्मी परमेश्वर जो स्वर्गको परमेश्वरको न्यायको विषयमा तपाईँ र मैले सोच्यौँ भने त्यो कस्तो होला त? अझै त्यो अझै कति भयानक र डरलाग्दो होला त तपाईँ र मेरो लागि, तपाईँ र हामी सबैको लागि र संसारको मानिसहरूको लागि। तर प्रिय, धेरै पटक हामी परमेश्वरको न्यायको विषयमा सुनिरहन्छौँ र कतिपय पटक हामी परमेश्वरको न्यायप्रति नजरअन्दाज गरिदिन्छ, अर्थात् हामी गम्भीर भइरहेका हुँदैनौँ। तर आजको वचनबाट हामी फेरि यो खण्डबाट स्मरण गर्नेछौँ, हेर्नेछौँ कि परमेश्वरको न्यायदेखि होशियार हुनुहोस्। आजको यो वचन खण्डबाट हामीले यो कुरा सिक्न गइरहेका छौँ कि परमेश्वरको न्यायदेखि होसियारी हुनुहोस्। अब किन? दुईवटा कारणहरू हामीले हेर्नेछौँ। परमेश्वरको न्यायदेखि होसियारी हुनुहोस्। किन होसियारी हुनुहोस् त? दुईवटा कारण। पहिलो कारण, फलबिन्तालाई न्याय गर्नुहुन्छ, अर्थात् उहाँले न्याय गर्नुहुन्छ। कसलाई? फलविहीनतालाई उहाँले न्याय गर्नुहुन्छ। 12 पददेखि लिएर 14 पद हामी पाउँछौँ। अनि दोस्रो कुरा, परमेश्वरलाई अनादर गर्नेहरूलाई न्याय गर्नुहुन्छ। परमेश्वरलाई अनादर गर्नेहरूलाई न्याय गर्नुहुन्छ। 15 पददेखि लिएर 19 पदमा हामी यो पाउँदछौँ। दुईवटा कुरा हेर्न गइरहेका छौँ। मुख्य कुरा के हेर्न गइरहेका छौँ भन्दाखेरि परमेश्वरको न्यायदेखि होसियारी हुनुहोस्, अर्थात् परमेश्वरको न्यायदेखि तपाईँ र हामी होसियारी हौँ। किन होसियारी हुने त? पहिलो कुरा हामी हेर्दैछौँ, फलविहीनतालाई उहाँले न्याय गर्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरलाई अनादर गर्नेहरूलाई न्याय गर्नुहुन्छ। यो दुईवटा विषयमा आजको वचनलाई हेर्न गइरहेछ। पहिलो कुरा, फलविहीनतालाई न्याय गर्नुहुन्छ। 12 पदभन्दा अगाडि तपाईँले 11 पदमा फेरि म तपाईँहरूलाई लान चाहन्छु। जब येशू ख्रीष्ट त्यो गधाको बछेडोमा सवार हुँदै यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ र त्यहाँ पुगिसकेपछि फेरि यरूशलेममा प्रवेश गर्नुभएको हामी त्यहाँ पाउँदछौँ। 11 पदले नै बताउँछ, उहाँ यरूशलेममा आएर मन्दिरभित्र पस्नु भएको छ र त्यहाँ उहाँले अवलोकन गर्नुभएको छ र उहाँ फेरि बेथानिया जानुभएको छ। अब भोलिपल्ट 12 पदमा भोलिपल्ट उहाँ फेरि बेथानियाबाट आउनुहुँदा कता आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँ यरूशलेमको मन्दिरतर्फ आउँदै हुनुहुँदा, अब त्यो यरूशलेम र बेथानिया एकदम नजिकमा छ है, एकदम नजिकमा छ। र अब उहाँ बेथानियामा जानुभएको थियो अनि बेथानियाबाट फेरि अब यरूशलेमतर्फ उहाँ आउँदै हुनुहुँदा, मन्दिरतर्फ आउँदै हुँदा उहाँ भोकाउनु भयो येशू, 12 पदले बताउँछ। अनि 13 पदमा अनि उहाँ टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात भए केही पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। 12 पदमा उहाँ यरूशलेमतर्फ जाँदै गर्नुहुँदा उहाँ भोकाउनु भएको छ र भोकाउनु हुँदा 13 पदले के बताउँछ भन्दाखेरि चाहिँ उहाँले अन्जिरको टाढामा रहेको त्यो अन्जिरको बोटलाई उहाँले नजर लगाउनुहुन्छ, त्यसमा केही फल छ कि, किनभने येशू भोकाउनु भएको छ र उहाँलाई आफ्नो भोकलाई तृप्त बनाउनलाई उहाँले अन्जिरको फल खानलाई उहाँले इच्छा गर्नुहुन्छ, ताकि उहाँ आफ्नो भोकलाई उहाँले सन्तुष्टि बनाउन सकुन्। र उहाँले अन्जिरको रुखतर्फ उहाँले हेर्नुहुन्छ र कतै त्यसमा फल पाउँछु कि भनेर येशूले अन्जिरको रुखतर्फ उहाँ जानुभयो, तर त्यहाँ पुगेपछि उहाँले फलविहीन भएको पाउनुभयो, अर्थात् त्यहाँ फल फलेको थिएन। हामी यहाँ पाउँदछौँ। अब यहाँ 13 पदमा स्पष्ट रूपमा यहाँ हामीलाई स्पष्ट रूपमा बताएको छ कि उहाँले त्यो रुखमा, उहाँ रुखको नजिक जानुभएको छ, त्यहाँ पुग्नु भएको छ र उहाँले फल खोज्नु भएको छ, तर फलै छैन। अब 13 पदको अगाडि तपाईँले पढ्नुहुन्छ भने त्यहाँ के यसरी लेखिएको छ, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। अब यहाँ अलिकति हामीलाई चाहिँ एकदम गाह्रो बनाउने खण्ड पनि छ। कतिले यसलाई विभिन्न तरिकाले विश्लेषण गरेको छ। किन अब त्यो फल फल्ने नै समय भएको थिएन, किन येशूले चाहिँ अन्जिरको रुखमा फल खोज्नुभयो जबकि फल फल्ने समय नै भएको थिएन? अनि यो कस्तो हुनसक्छ त? येशूले के गर्दै हुनुहुन्छ? यो कसरी, यो त तालमेलै मिलेन, फल फल्ने समय नै छैन, अनि येशूले चाहिँ त्यो बोटमा चाहिँ उहाँले फल खोज्नुहुन्छ, यो कसरी हुनसक्छ? अनि 14 पदमा हेर्नुहुन्छ भने जब उहाँले फल भेट्नु भएन, त्यसपछि उहाँले के भन्नुभयो? तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। अब फल फल्ने समय नै भएको छैन। अनि 14 पदमा येशूले के गर्नुभएको छ भन्दाखेरि चाहिँ अब उसो कसैले पनि तँबाट फल नखाओस्। यहाँ एक हिसाबले हामी स्पष्ट रूपमा देख्छौँ कि येशूले यो रुखलाई श्राप दिनुभएको छ। अझ स्पष्ट रूपमा बुझ्नु पर्दा 20 पद र 21 पदमा हेर्नुहोस् त, त्यही 20 पद र 21 पदमा तपाईँ जानुहोस् त, त्यहाँ पाउनुहुन्छ। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। अब येशूले यो फलविहीन भएको रुखलाई उहाँले श्राप दिनुभएको छ र यो रुख अर्को दिन जाने बेलामा बिहान यो रुख सुकेको छ। र यो एक प्रकारको चाहिँ आश्चर्यको काम पनि हामी देख्दछौँ। र यस्तो आश्चर्य काम भनौँ न, उहाँले चङ्गाई गर्नुभएको छ, दृष्टिविहीनलाई दृष्टि दिनुभएको छ, लुडालाई निको पार्नु भएको छ, होइन, पक्षघातीलाई उहाँले निको पार्नु भएको छ, बिरामीहरूलाई निको पार्नु भएको छ। यी थुप्रै उहाँले चिन्ह र आश्चर्य काम गर्नुभएको हामी पाउँदछौँ। तर यहाँ अर्को यस्तो अर्को तरिकाको आश्चर्य काम के, उहाँले चाहिँ त्यो रुखलाई उहाँले श्राप दिनुभएको छ र यो रुख सुकेको हामी पाउँदछौँ। र येशूले किन यो रुखमा फल खोज्नुभयो होला, जबकि यसको सिजनै थिएन, समय नै थिएन भन्ने प्रश्नहरू आउन सक्छ। र केही टिप्पणीकारहरूले यसरी बताउँदछ, अन्जिरको रुख कस्तो हुन्छ भने चाहिँ लामो समयसम्म, यद्यपि त्यसको फल फल्ने सिजन नभए तापनि लामो समयसम्म त्यो फल त्यो बुट्टामा रहिरहन्थ्यो। अनि त्यस कारणले चाहिँ येशूले चाहिँ फल खोज्नु भएको थियो भनेर चाहिँ त्यसरी चाहिँ बताउँछ भने चाहिँ अर्को व्यक्तिले यसरी भन्छ, अन्जिरको रुख कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो फुल्दै गर्छ, त्यो पातहरू उस गर्दै गर्छ, अनि त्यो चाहिँ कति दानाहरू लाग्न पनि सुरु गर्छ भनेर कतिले नै बताउँछ। जब त्यो झाँगिँदै जान्छ त्यहाँ चाहिँ फल पनि आउने सुरु गर्छ, यद्यपि सिजन नभए पनि, त्यो पाक्ने सिजन नभए पनि त्यसो देखिन्छ भनेर कतिले पनि विश्लेषण गर्दछ। तर खेर यहाँ हामीले जे भने तापनि यहाँ येशूले चाहिँ फल देख्नु भएन त्यो रुखमा, अनि उहाँले त्यो रुखलाई श्राप दिनुभएको हामी पाउँदछौँ, किनभने यहाँ फलविहीन भएको हामी पाउँदछौँ। अब यो घटनाबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो अन्जिरको रुखले चाहिँ कोसँग तुलना गरिरहेको छ भन्दाखेरि चाहिँ इजरायलीहरूसँग तुलना गरिरहेको हामी पाउँदछौँ। तपाईँले हेर्नुहुन्छ भने पुरानो करार होशेको 9 अध्यायको 10 पदमा र यर्मिया 8:13 इजरायलीहरूलाई अन्जिरको रुखसँग तुलना गरेको पाउँदछौँ। है, तपाईँले हेर्नुहुन्छ भने म फेरि तपाईँहरूलाई पढेर नै सुनाएँ। होशेको पुस्तक तपाईँहरूले मसँग खोल्नुहोस् त। म होशेको पुस्तकमा गएँ है, सानो अगमवक्ता होशे 9 अध्यायमा तपाईँले मसँग खोल्नुहोस्। 9 अध्यायको 10 पदमा, 9 अध्यायको 10 पदमा, समयको कारणले गर्दा म छिटै नै पढेँ, तपाईँले ध्यान दिएर सुन्नुहोस्। 9 अध्यायको 10 पद, मैले इजरायललाई पाउनु चाहिँ उजाड स्थानमा दाख पाउनु बराबर थियो। मैले तिमीहरूका पिता पुर्खालाई देख्नु चाहिँ नेभाराका अगौटे फल देख्नु बराबर थियो। तर जब तिनीहरू बल पारोमा गए तब तिनीहरूले आफैलाई त्यस घिनलाग्दो मूर्तिमा अर्पण गरे र तिनीहरूले रुचाएको मूर्ति झैँ तिनीहरू घिनलाग्दा भए। अब यहाँ पाउनुहुन्छ तपाईँले नेभारो भनेर पाउनुहुन्छ यहाँ भने चाहिँ मैले अन्जिरको, अनि यो कहिलेकाहीँ त्यो कहिले नेभारोको भनेर चाहिँ चलाएको छ, कहिले अन्जिर भनेर पनि शब्द चलाएको हामी पाउँदछौँ। र इजरायलीलाई नेभारोको अर्थात् अन्जिरको रुखको रूपमा तुलना गरेको पाउँदछौँ। र विशेष गरिकन अझै हामीले इजरायलीहरूलाई, अझै शास्त्रीहरूलाई, फरिसीहरूलाई, पुजारीहरूलाई यो रुखसँग दाँजेको छ। यिनीहरूलाई एउटा अन्जिरको रुखसँग दाँजेको हामी पाउँदछौँ। अब यहाँ के छ त भन्दाखेरि चाहिँ यो रुखमा फल फलेको छैन। यसले के बताउँछ? यो रुख, अन्जिरको रुखले चाहिँ इजरायलीहरूलाई इङ्गित गरेको छ, इजरायलीहरूलाई तुलना गरेको छ, इजरायलीहरूलाई चाहिँ यसले चाहिँ सङ्केत गरेको छ, इजरायलीहरूसँग दाँजेको कुरा हामी पाउँदछौँ। र इजरायलीहरू के थिए भन्दाखेरि चाहिँ इजरायलीहरूको पहिलो समस्या थियो उनीहरूको विश्वासमा समस्या थियो। उनीहरूले चाहिँ येशू प्रभुमाथि, साँचो परमेश्वरमाथि विश्वास गरेको थिएन, पहिलो कुरा। अनि दोस्रो कुरा, यिनीहरूले चाहिँ फल फलाएको पाउँदैन। पहिलो कुरा विश्वासको समस्या, दोस्रो कुरा फलको समस्या। पहिलो यिनीहरूमा चाहिँ विश्वासको समस्या थियो, किनभने यिनीहरूले साँचो प्रभुमाथिको विश्वास गरेको थिएन। र दोस्रो कुरा, त्यो विश्वास नभएको कारणले चाहिँ यिनीहरूमा चाहिँ फल थिएन। इजरायलीहरूमा, अर्थात् विशेष गरिकन यो फरिसीहरू, शास्त्रीहरूसँग अर्थात् यो पुजारीहरूसँग फल फलेको थिएन, जुन कुरा यहाँ अन्जिरको रुखसँग चित्रण गरिएको हामी पाउँदछौँ। अन्जिरको रुखले यिनीहरूको जीवनलाई चित्रण गरेको पाउँदछौँ। यिनीहरूमा पहिलो कुरा विश्वास थिएन, किनभने यिनीहरूले चाहिँ साँचो येशूमाथि यिनीहरूले विश्वास गरेन कि उनीहरूले येशूलाई इन्कार गरि नै रहे। येशू प्रभु हुनुहुन्छ, येशू छुटकारा दिनुहुने मसीह हुनुहुन्छ, वास्तविक उहाँ अनन्तको राजा हुनुहुन्छ, जसले हामीलाई अनन्तको राज्यमा सदा सर्वदा उहाँले आफ्नो राज्य ल्याउँदै हुनुहुन्छ भन्ने कुरा यिनीहरूले बुझेन। उनीहरूले केवल पृथ्वीको राजाको रूपमा हेरिरहेका थिए। उनीहरूले चाहिँ केवल त्यो रोमी साम्राज्यबाट उनीहरूलाई चाहिँ रोमी शासकहरूको हातबाट छुटकारा गर्न आउने राजा मात्रको रूपमा हेरिरहेका थिए। तर वास्तवमा येशू चाहिँ मुक्तिदाता, छुटकारा दिने, पाप क्षमा गर्नुहुने अनन्तको राजा हुनुहुन्थ्यो र त्यो कुरामा यिनीहरूले विश्वास गरेनन्। न त यिनीहरूले विश्वास नै गरे, न त उहाँलाई स्वीकार नै गरे। अन्तत यो साँचो मसीह राजालाई यी मानिसहरूले क्रुसमा टाँगिदिए। यी मानिसहरूले उहाँलाई, येशूलाई क्रुसमा टाँगे। अनि यो पहिलो कुरा चाहिँ यिनीहरूको विश्वासमा समस्या थियो कि यिनीहरूले साँचो साँचो मसीह राजा अथवा ख्रीष्टमाथि यिनीहरूले विश्वास गरेनन्। र त्यही विश्वास नगरेको कारणले चाहिँ दोस्रो कुरा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ फल विहीनता हामी पाउँदछौँ। फल विहीनता हामी पाउँदछौँ। र यहाँ फलको विषयमा यहाँ बताउँदैछ, यहाँ फलको विषयमा यहाँ येशूले बताउँदै हुनुहुन्छ। फलको विषयमा हामी पाउँदछौँ। यिनीहरूमा विश्वास थिएन, त्यसै कारणले यिनीहरूमा फल फलेको हामी पाउँदैनौँ। र यहाँ हामी महत्त्वपूर्ण कुरा चाहिँ यो खण्डमा हामी हेरिरहँदा 13 पदमा हेर्नुहोस् त, हेरिरहँदा चाहिँ यो रुख कस्तो छ भन्दाखेरि चाहिँ एकदम मौलाएको, पातले भरिएको, होइन, झाँगिएको हामी यो रुखको विशेषतालाई तपाईँले यहाँ पाउनुहुन्छ। यो रुखको यहाँ यसरी वर्णन गरिएको छ, बताइएको छ। यो रुख चाहिँ, यो अन्जिरको रुख चाहिँ पातले भरिएको, झाँगिएको बताइएको छ। अनि यो झाँगिएको पातले झाँगिएको उसले के देखाइरहेको छ भने अवश्य नै त्यहाँ फल छ भन्ने कुरालाई देखाउँदछ। तर वास्तवमा यो पातले मात्र झाँगिएको देखिएको छ, तर त्यहाँ फल छैन। र इजरायलीहरू पनि एक्ज्याक्टली त्यस्तै थिए। यी फरिसीहरू, यी पुजारीहरू, यी धर्मगुरुहरू झाँगिएका थिए। बाहिरी रूपमा यिनीहरू धर्मकर्ममा यिनीहरू मौलाइएका थिए। बुझ्दै हुनुहुन्छ, यिनीहरू धर्मकर्ममा यिनीहरू मौलाएका थिए। बाहिरी रूपमा यिनीहरू चाहिँ राम्रो देखिन्थ्यो, तर वास्तवमा यिनीहरूमा फल थिएन। किनभने यिनीहरू चाहिँ साँचो दाखको बोटमा गाँसिएका थिएनन्। यिनीहरू साँचो दाखको बोटमा थिएनन्, गाँसिएका थिएनन्। येशूले भन्नुहुन्छ यूहन्ना 15 अध्यायमा 1 पदमा उहाँ यसो भन्नुहुन्छ, साँचो दाखको बोट म हुँ, साँचो दाखको बोट म हुँ। अनि 4 पदमा उहाँ भन्नुहुन्छ, 15 अध्यायको 4 पदमा, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। यिनीहरू पातले झाँगिएका मात्र थिए। हेर्दा साँच्चै नै फल छ कि भन्ने जस्तो देखिन्थ्यो, तर वास्तवमा फल थिएन। यी शास्त्री र फरिसीहरू बाहिर मात्र बडो धर्मी देखिन्थ्यो, किनकि यिनीहरू धर्म कर्ममा बडो अगाडि थिए, यिनीहरू धर्म कर्ममा बडो माहिर थिए। यिनीहरू हप्तामा दुईचोटि उपवास बस्थे। तपाईँहरूलाई थाहा छ, हप्तामा यी फरिसीहरू, यी शास्त्रीहरू अथवा यी पुजारीहरू अथवा धर्मगुरुहरू हप्तामा दुईचोटि उपवास बस्थे। लुका 18:12 तपाईँले पढ्नुहुन्छ भने त्यहाँ तपाईँले पाउनुहुन्छ, हप्तामा म दुईचोटि उपवास बस्छु भनेर चाहिँ पुरा धाक लगाएको हामी पाउँदछौँ। त्यहाँ तपाईँले कर उठाउने र फरिसीको विषयमा तपाईँले हेर्नुहुन्छ भने फरिसीले प्रार्थना गर्दैछ, म हप्तामा दुईचोटि उपवास बस्छु। यिनीहरूले आफूलाई धर्म कर्ममा बडो माहिर मान्थे। एक रूपमा बाहिर रूपमा झाँगिएको हामी देख्दछौँ, पातहरू पलाएको र फल छ कि जस्तो देखिन्थ्यो, तर वास्तवमा यिनीहरूमा फल थिएन। र यिनीहरू हप्तामा दुईचोटि उपवास बस्थे। लुका 18:12 पाउँछौँ। त्यति मात्र होइन, लुका 18:12 तपाईँले हेर्नुहुन्छ भने हर थोकको दशांश दिन्थे। अनि त्यति मात्र नभएर यिनीहरू लुका त्यति मात्र नभएर यिनीहरू मत्तीको 6:5 हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यिनीहरू सभाघरमा र सडकहरूका कुनामा बसेर अरू मान्छेहरूले देखुन् भनेर प्रार्थना गर्न मन पराउँथे। अनि यो प्रविधिको मानिसहरू यी फरिसीहरू, यी शास्त्रीहरू थिए। अनि यहाँ येशूले यो अन्जीरको रुखबाट चाहिँ फरिसीहरूको वास्तविकतालाई चाहिँ उदाङ्गो पार्दै हुनुहुन्छ। फरिसीहरूलाई यहाँ स्पष्ट रूपमा चित्रण गराउँदै हुनुहुन्छ। अनि यी फरिसीहरूले आफैलाई एक धर्मकर्ममा, एक परमेश्वरको जाति भनेर, एक परमेश्वरको मानिस भनेर आफैलाई यिनीहरूले चाहिँ सुम्पिरहेका, परमेश्वरको हामी पुर्खौँदेखि आएको मानिसहरू भनेर यिनीहरूले आफैलाई बडो घमण्ड गरिरहन्थे। तर यिनीहरूको जीवन, यिनीहरूको चरित्र, यिनीहरूको वास्तविक हृदय परमेश्वरमा ठिक थिएन। कि यिनीहरूले पहिलो कुरा त येशूमाथि विश्वास गरेनन् कि उहाँ मसीह राजा हुनुहुन्छ भनेर, किनभने त्यो येशूमा उनीहरू रहेनन्, त्यो दाखमोटमा रहेनन्। त्यसकारण चाहिँ त्यो दाखमोटमा नरहेकाले चाहिँ उनीहरूले फल फलाएनन्। उनीहरूले धर्मकर्म गर्थे, उनीहरूले चाहिँ उपवास बस्थे, उनीहरूले हरेक चिजको दशांश दिन्थे, उनीहरूले प्रार्थना गर्थे, उनीहरूले सभाघरमा प्रार्थना गर्थे, उनीहरूले चाहिँ निस्तार चाड मनाउँदथे, उनीहरूले त्यो विधि विधानहरू सब कुराहरू पालन गर्थे। तर वास्तवमा रियल, वास्तवमा साँचो फल यिनीहरूमा थिएन। यिनीहरूको चाहिँ बाहिरी मोहडा मात्र देखाउने, बाहिरी मुकुन्डो मात्र देखाउने प्रवृत्तिका मानिसहरू थिए। यिनीहरू ढ्वाङ्गीहरू थिए। यसै कारणले येशूले मत्ती 23 अध्यायको 25 देखि 28 मा यसरी भन्नुभयो, 23 अध्यायको 25 देखि 28 मा यसरी भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढ्वाङ्गीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छन्। 26 अन्धा फरिसी हो, पहिला कचौरा र थालको भित्रपट्टि सफा गर र तिनको बाहिरपट्टि पनि सफा होस्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढ्वाङ्गीहरू, किनकि तिमीहरू चुन लगाइएका चिहान जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन्, तर भित्रपट्टि भनेको मरेका मान्छेका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। 28 त्यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूको सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। अनि यो चाहिँ फरिसीहरूको चाहिँ वास्तविकता थियो, यिनीहरूको वास्तविकता थियो। यिनीहरू ढ्वाङ्गीहरू थिए। बाहिरी यिनीहरूको धर्म कर्म बडो तडक भडक देखिन्थ्यो। यिनीहरूकोले चाहिँ परमेश्वर मान्ने अर्थात् पिता पुर्खादेखि मान्ने परमेश्वरको जाति भनेर यिनीहरूले आफैलाई बडो घमण्ड गरिरहन्दथे। तर वास्तवमा यिनीहरूमा फल फलेको थिएन। बाहिरी यिनीहरू ठिक देखिन्थ्यो, तर भित्र चाहिँ सडेको थियो, चुना पोतेको भित्ता जस्तो। चिहानमा त्यो बाहिरपट्टि चिहान तपाईँले हेर्नुहुन्छ भने मजाले सिमेन्टेड लगाएको होइन, सेतो चुनाले मजाले राम्रो देखिन्छ सुन्दर, तर भित्र त्यो चिहानभित्र चाहिँ त्यो हड्डीहरू के हुन्छ, पुरा गलेको हुन्छ, कुहिएको हुन्छ, सडेको हुन्छ। बाहिर तिमीहरू ठिक छौ, तर भित्र चाहिँ तिमीहरू चाहिँ सडेका छौ। तिमीहरू बाहिर मात्र मस्काउँछौ, बाहिर मात्र टिलिक्क परेका देखिन्छौ र तर भित्र चाहिँ तिमीहरू खराब छौ। अथवा तिमीहरूको हृदय, तिमीहरूको अशुद्धता, तिमीहरूको चाहिँ ढ्वाङ्गीपन यस्तो छ भनेर चाहिँ येशूले भन्नु। अर्थात् यिनीहरूमा फल बिल्कुलै थिएन। अनि यस्ता मानिसहरूलाई आउने दिनमा परमेश्वरले न्याय गर्नु हुन्छ भन्ने कुरालाई यहाँ बताउँदछ। र यहाँ तत्कालै येशूले चाहिँ त्यो रुखलाई उहाँले श्राप दिनुभयो र हामीले 20 पद र 21 पदमा त्यहाँ पाउँदछौँ कि त्यो रुख सुकिगएको हामी पाउँदछौँ। अर्थात् यो यसले के बताउँदछ भन्दाखेरि परमेश्वरको न्यायको विषयमा स्पष्ट रूपमा बताउँदछ। यस खण्डले चाहिँ फलविहीनतालाई चाहिँ परमेश्वरले न्याय गर्नुभएको कुरालाई बताउँदछ। अनि यहाँ यी फरिसीहरू फलविहीन भएकाहरू हुन्। अनि यी कुराले येशूले ती फरिसीहरूलाई मात्र होइन, चेलाहरूलाई पनि उहाँले त्यो घटनामा चेतावनी दिँदै हुनुहुन्थ्यो। तपाईँले 14 पदको अन्तिमतिर हेर्नुभयो भने अनि त्यो पाउनुहुन्छ। अनि यो भनेका उहाँका चेलाहरूले सुने, उहाँका चेलाहरू थिए, ती चेलाहरूले सुने र निश्चित रूपमा येशूले चाहिँ जसरी अन्जिरको रुखलाई उहाँले श्राप दिनुभयो होइन, यो कुरा चाहिँ चेलाहरूले सुनेको हामी पाउँदछौँ। उहाँले जे भन्नुभयो, जो श्राप दिनुभयो, यी चेलाहरूले सुनेको हामी पाउँदछौँ। अर्थात् परमेश्वरले अथवा येशूले चाहिँ न्याय गर्नुभएको स्पष्ट रूपमा हामी पाउँदछौँ। अनि अनि यसले चाहिँ चेलाहरूलाई चेतावनी दिएको हामी पाउँदछौँ। येशूले केवल त्यो फरिसीहरूलाई मात्र होइन, चेलाहरू सँगसँगै गएको हामी पाउँदछौँ। अनि चेलाहरूलाई उहाँले चाहिँ चेतावनी दिएको हामी पाउँदछौँ। र ती चेलाहरू मध्येमा अन्तत हामी के पाउँदछौँ भन्दा एकजना यो चेला, येशूको चेला जो सँगै हिँडेको थिए, सँगै चाहिँ उहाँसँग प्रभुभोज खाए, अन्तत उहाँलाई चाहिँ चाँदीको 30 सिक्कामा चाहिँ धोकेबाज गरिदियो, येशूलाई पक्राइदिएको हामी पाउँदछौँ। अनि त्यो चेला जो सँगसँगै जिरहेका थिए येशू, अनि त्यो चेलाले येशूलाई, यहूदा इस्करियोतले येशूलाई पक्राइदिएको हामी घटना पाउँदछौँ। अनि येशूले चाहिँ चेलाहरूलाई पनि यो घटनाबाट चाहिँ चेतावनी दिँदै हुनुहुन्थ्यो। उहाँले न्यायको कुरा देखाउँदै हुनुहुन्थ्यो अनि उहाँले होसियारी गराउँदै हुनुहुन्थ्यो। फलविहीनतालाई चाहिँ न्याय गरिनेछ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। यो अन्जिरको रुखको घटनाबाट उहाँले चेलाहरूलाई पनि गम्भीर हुनलाई उहाँले आह्वान गर्दै हुनुहुन्थ्यो, चेतावनी दिँदै हुनुहुन्थ्यो। अनि अवश्य नै उहाँले फलविहीनता भएकाहरूलाई उहाँले न्याय गर्नुहुन्छ। अनि यहाँ फरिसीहरूलाई निश्चित रूपमा उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। र कुनै फल नफलेको बिरुवाहरू, बोटहरूले त्यसले के महत्त्व राख्छ? खासै महत्त्व राख्दैन। धेरै वर्ष अगाडि पुरानो घरमा, बेहोरामा हामीले घरको अगाडि आँगनमा कटहरको बुटा लगाएका थियौँ। अनि त्यो कटहरको बुटा 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष, अनि कटहर 3 वर्षपछि फल्न सुरु गर्छ। मैले अनुभव गरे अनुसार कटहरको बुटा, त्यो फेरि कलमीवाला कटहर होइन, र एज अ नर्मल त्यो कटहरको बुटा चाहिँ 3 वर्ष पुगेपछि फल्न सुरु गर्छ है त। अनि 3 वर्ष पुग्यो नि फल्दैन, 4 वर्ष पुग्यो नि फल्दैन, 5 वर्ष नि हेऱ्यो अनि फेरि अर्को साल त फल्छ कि भन्छ, हेर्छ फल्दैन। अन्तत 6-7 वर्ष हुँदा नि कुनै फल फलेको देखेन। अनि हामीले के गर्यौँ भन्दा यसले फल फलाओस् भनेर फल खानको निम्ति यो कटहर रोपेको, फलै दिएन। अनि हामीले त्यसलाई काटेर घरमा दाउरा बनाएर आगो बनाएर सल्काइदियौँ, किनभने त्यसमा फलै थिएन। प्रियो, मैले भन्न खोजिरहेको के भन्दाखेरि ठ्याक्कै प्रभुले पनि एक दिन फलविहीनताहरूलाई उहाँले अवश्य नै न्याय गर्नुहुन्छ। उहाँले फल फलेको देख्न चाहनुहुन्छ। त्यस कारणले चाहिँ जो साँच्चै नै चाहिँ दाखको बोटमा जोडिएको छ त्यसले फल फलाउँदछ। यसुले भन्नुभयो, म बिना कसैले फल फलाउँदैन, दाखको बोट म नै हो। दाखको बोट म नै हुँ भन्नुको अर्थ के हो भने यसुले चाहिँ ममा रह्यो भने, ममा विश्वास गर्यो भने तिमीहरूले फल फलाउँछौ। अनि यो फरिसीहरूको चाहिँ वास्तविक के थियो भन्दाखेरि उनीहरू चाहिँ येशूमाथि उनीहरूले विश्वास राखेनन्, उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरेनन्। अघि नै हामीले मत्तीको पुस्तक 7 अध्यायको 13 पदबाट पढ्यौँ, साँघुरो ढोकाभित्र भएर उनीहरूले छिरेका थिएनन्, उनीहरूले साँचो मुक्तिदाता येशू उहाँ मसीह हुनुहुन्छ भनेर विश्वास गरेका थिएनन्। त्यस कारणले चाहिँ यिनीहरूमा कुनै फल थिएन। बाहिरी रूपमा चाहिँ धर्म कर्मका संस्कार र प्रविधिहरू यिनीहरूमा चाहिँ स्पष्ट देखिन्थ्यो, तर रियालिटी वास्तविकता रूपमा चाहिँ यिनीहरू चाहिँ साँचो प्रभुका जन थिएनन्। अनि यसै कारणले येशूले चाहिँ न्याय गर्नुभएको त्यो दृष्टान्त उहाँले बताउँदै हुनुहुन्छ। आज तपाईँ पहिलो कुरा के येशूमा विश्वास गर्नुभएको छ? के त्यो दाखको बोटमा तपाईँ हुनुहुन्छ? अनि तपाईँ हुनुहुन्छ भने चाहिँ के तपाईँमा फल फलिरहेको छ? अथवा तपाईँ के फल फलाउँदै हुनुहुन्छ? के तपाईँमा विश्वासीको फल छ त? अथवा गलाती 5:22 फलको विषयमा बताउँदछ। ती गलाती 5:22 तपाईँले थुप्रै फलको विषयमा, 9वटा फलको विषयमा पाउनुहुन्छ। प्रेम, दया, भलाइ, विश्वस्त, नम्रता, संयम, थुप्रै ती फलको विषयमा पाउनुहुन्छ। त्योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने त्यही गलाती 5:22 भन्दा अगाडि माथि हुनुहुन्छ भने त्यहाँ चाहिँ संसारका ती दुष्टता, शरीरको अभिलाषाको विषयमा, व्यभिचारको विषयमा बताइरहेको हामी पाउँदछौँ। त्यस कारणले चाहिँ मेरो प्रश्न तपाईँहरूलाई, के तपाईँ फल फलाउँदै हुनुहुन्छ? के तपाईँले विश्वास अनुसारको फल फलाउँदै हुनुहुन्छ? के तपाईँको विश्वास साँचो छ त? के तपाईँको विश्वास साँचो छ? यदि तपाईँको विश्वास साँचो छ भन्ने कुरा तपाईँमा फल फलिन्छ। यदि तपाईँले फल फलाइरहनु भएको छैन अथवा तपाईँको जीवनमा फल फलिरहेको छैन भने तपाईँको विश्वासमाथि प्रश्न चिन्ह खडा हुन्छ कि तपाईँले मसीह येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको दाबी वास्तवमा त्यो दाबी यथार्थ साबित हुँदैन। यसोले भन्नुभयो तिनीहरू फलले चिनिनेछ, तिनीहरू फलले चिनिनेछ।
प्रियो, यो फरिसीहरूको यथार्थलाई जाँचिरहँदा, यो अन्जीरको बोटको यो दृष्टान्तलाई हेरिरहँदा र फरिसीहरूसँग तुलना गरिरहँदा तपाईँ र हामी कस्तो छौँ? तपाईँ र हामी फरिसी जस्तै छौँ कि? फरिसीहरू जस्तै ठिक्कै बाहिरी रूपमा ठिक्कै छौँ कि कस्तो छौँ? फरिसीहरू बाहिरी रूपमा ठिक थिए, तर भित्र चाहिँ उनीहरू सडेका थिए। कतै तपाईँ बाहिरी रूपमा ठिक र भित्र रूपमा सडेको त हुनुहुन्न? वचनको प्रकाशमा तपाईँले जाँच्नुहोस्, तपाईँले आफूलाई निहाल्नुहोस्। प्रिय, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तपाईँले जाँच्नुहोस्। तपाईँ चर्चमा आउँदा कस्तो, चर्चबाट बाहिर गएपछि कस्तो, तपाईँले जाँच्नुहोस्। तपाईँ पास्टरको अघि कस्तो, नहुँदा, पास्टरको अघि नहुँदा कस्तो तपाईँ हुनुहुन्छ। तपाईँहरू विश्वासीहरू अनि पास्टरहरू पनि विश्वासीको अघि कस्तो, नहुँदा तपाईँ कस्तो, तपाईँ बाबा आमाको अघि कस्तो, बाबा आमा नहुँदा तपाईँहरू कस्तो, तपाईँ आफ्नो छोराछोरीहरूको अघि कस्तो, तपाईँहरूको छोराछोरी नहुँदा तपाईँ कस्तो, तपाईँ आफ्नो श्रीमानको अगाडि कस्तो, श्रीमान नहुँदा तपाईँ कस्तो, तपाईँ आफ्नो श्रीमतीको अगाडि कस्तो, श्रीमती नहुँदा कस्तो, तपाईँ आफ्नो मालिक वा साहु या म्यानेजरको अघि तपाईँ कस्तो, तपाईँ उनीहरूको अगाडि नहुँदा तपाईँ कस्तो, अनि तपाईँको मोबाइल फोनसँग रुपियाँसँग पनि तपाईँ कस्तो। साँचो साँचो गरी तपाईँले जाँच्नुहोस् तपाईँ कस्तो हुनुहुन्छ। के तपाईँले साँचो गरी फल फलाउँदै हुनुहुन्छ? तपाईँले यी सबै मानिसहरूलाई, पास्टर, विश्वासीहरू, बाबा आमाहरू, श्रीमान श्रीमतीहरू, म्यानेजरहरू, यी सबै मान्छेहरूलाई तपाईँले छल्न सक्नुहुन्छ। तपाईँ यिनीहरूको अगाडि छल्न सक्नुहुन्छ र मुकुण्डको चेहरा तपाईँले देखाउन सक्नुहुन्छ र सजिलैसँग उनीहरूलाई छल्नमा तपाईँ माहिर बन्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, परमेश्वरको अगाडि कदाचित तपाईँ छल्न सक्नुहुन्न। परमेश्वरलाई तपाईँले कदाचित तपाईँले छल्न सक्नुहुन्न। यी मानिसहरूलाई छलेर तपाईँले चाहिँ उनीहरूलाई मूर्ख बनाउन सक्नुहोला र तपाईँले उनीहरूलाई छलेर मैले छलेको छु तपाईँ भन्ठान्नुहोला, तर तपाईँले परमेश्वरलाई छल्न सक्नुहुन्न। हरेक मानेमा तपाईँले उनीहरूलाई छलेको नि होइन, परमेश्वरलाई छले, तपाईँ आफै छलिरहनु भएको छ, तपाईँ आफै छलिरहनु भएको छ। मेरो प्रश्न तपाईँलाई फेरि, के तपाईँले असल फल फलाउँदै हुनुहुन्छ कि खराब फल फलाउँदै हुनुहुन्छ? त्यो खराब फल, पापको फलहरू तपाईँमा फल्दैछ कि साँचो साँचो गरी असल फल फल्दै हुन्छ? वचनको प्रकाशमा तपाईँले फेरि आफूलाई जाँच्नुहोस्। मत्तीको पुस्तक 7 अध्यायको 19 पदले यसरी भन्दछ, प्रभु येशू भन्नुहुन्छ, असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। त्यो न्यायको दिन आउन अघि नै तपाईँहरू पश्चाताप गर्नुहोस् र आफ्नो पापबाट परमेश्वरतर्फ फर्कनुहोस्। तपाईँले भोलि भोलि भन्दै नबस्नुहोस्, भोलि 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 भन्दै नबस्नु। भोलि कहिले पनि आउँदैन। भोलि भनेको भोलि नै हो। भोलि कहिले पनि आउँदैन प्रिय। भोलि भन्ने कहिले पनि आउँदैन। आउने त एउटै कुरा छ, त्यो परमेश्वरको न्याय हो। परमेश्वरको न्याय निश्चित रूपमा आउँदछ। भोलि भोलि भन्नुहुन्छ, भोलि आउने चिज चाहिँ त्यो परमेश्वरको न्याय हो। अनि त्यो परमेश्वरको न्याय आउनुभन्दा अगाडि नै तपाईँ परमेश्वरतर्फ अथवा ख्रीष्टतर्फ भाग्नुहोस्। साँचो दाखको बोट येशू कहाँ भाग्नुहोस्। उहाँले तपाईँलाई दया देखाउनुहुन्छ र तपाईँलाई तपाईँको पापबाट बचाउनुहुन्छ। यदि तपाईँले भोलि भोलि भन्नुहुन्छ भने निश्चित रूपमा जसरी यो अन्जीरको रुख जस्तै तपाईँ काटी ढालिनुहुनेछ र तपाईँ आगोको गन्धकमा, त्यो आगोमा, नरकको भट्टीमा तपाईँ पर्नुहुनेछ। त्यस कारणले चाहिँ पश्चाताप गर्नुहोस्। कहाँ तपाईँ चुक्दै हुनुहुन्छ, तपाईँ परमेश्वरतर्फ फर्कनुहोस् र निश्चिन्त हुनुहोस् कि मेरो विश्वास पहिलो कुरा दाखको बोटमा त ख्रिस्टमा छ कि छैन, अनि त्यो विश्वास अनुसारको मेरो फल छ कि छैन।
यदि तपाईँ विश्वासी हुनुहुन्छ भने चाहिँ निश्चित रूपमा तपाईँमा फल फल्छ। यदि तपाईँमा फल छैन भने तपाईँले जति पनि चर्चमा आएर दशांश, भेटी, प्रार्थना, सङ्गति, बाइबल अध्ययन इत्यादि इत्यादि गरिरहनुहुन्छ भने ठ्याक्कै त्यो फरिसीहरूको ढ्वाङ जस्तै हो, फरिसीहरूको बाहिरी मुकुन्डा चेहरा जस्तो, बाहिरी रूपमा तपाईँहरू धर्म कर्मले चाहिँ तपाईँहरू लतपतिएको हुनुहुन्छ, तर भित्र सडेको हुनुहुन्छ। त्यसकारणले चाहिँ जाँच्नुहोस्, जाँच्नुहोस् अनि येशूमा फर्कनुहोस्। पहिलो कुरा हामीले यही हेर्दछौँ कि फलविहीनतालाई उहाँले न्याय गर्नुहुन्छ। दोस्रो कुरा त्यति मात्र होइन, उहाँले अर्को कुरा पनि हामी पाउँदछौँ। दोस्रो कुरा कि उहाँले परमेश्वरलाई अर्थात् परमेश्वरलाई अनादर गर्नेहरूलाई न्याय गर्नुहुन्छ। उहाँले न्याय गर्नुहुन्छ, उहाँलाई अनादर गर्नेहरूलाई न्याय गर्नुहुन्छ। तपाईँले 15 पददेखि अगाडि अब हेर्न सक्नुहुन्छ। त्यसपछि घटना, अब उहाँ यरूशलेममा पुग्नुभयो। अब त्यहाँ पुगिसकेपछि उहाँ मन्दिरभित्र पस्नुभयो, 15 पदमा पाउनुहुन्छ। अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। अब यहाँ एउटा घटना भएको छ। त्यो मन्दिरमा के भएको छ भन्दाखेरि किनबेच भएको छ, पैसा साटिरहेका छन्। अनि 16 पदमा तपाईँ पाउनुहुन्छ, उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो के यस्तो लेखिएको छैन, मेरो घर सब जातिका निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुका अड्डा बनाएका छौ। अब त्यो मन्दिरभित्र पस्दा येशूले यो दृश्य देख्नुभएको, जुन दृश्य नदेखिनु पर्ने थियो, जुन दृश्य नहुनु पर्ने थियो, तर यिनीहरूले यहाँ गरिरहेका छन्। यिनीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ परेवा पशुहरू तपाईँले पाउनुहुन्छ, यिनीहरूले किनबेच गरेको हामी पाउँदछौँ, पैसा साटेको हामी पाउँदछौँ, पशुको व्यापार। अब एक हिसाबले हेर्ने बेलामा चाहिँ यो समय कस्तो समय हुँदै थियो भन्दाखेरि निस्तार चाडको समय नजिकै आउँदै थियो। अनि निस्तार चाडको समयमा यहुदीहरू, ती मानिसहरू चाहिँ यरूशलेममा जाँदथे। अनि यरूशलेमको मन्दिरमा गएर उनीहरू आराधनाको निम्ति ती सबै पशुहरू, पंक्षीहरू बलिदान गर्दथे। अनि यी इजरायलीहरू त्यही ठाउँबाट होइन, यिनीहरू विभिन्न ठाउँ, विभिन्न सहरहरूबाट, टाढा टाढाबाट सहरबाट यिनीहरू आएका थिए। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुहुन्छ भने मुस्लिम कन्ट्रीमा चाहिँ तपाईँको एउटा पर्व हुन्छ, तर मक्का मदिना भन्छ। तिनीहरू चाहिँ अरेबियन कन्ट्रीमा चाहिँ विभिन्न ठाउँको मुस्लिमहरू चाहिँ बिना देशको मुस्लिमहरू त्यहाँ जान्छन्। उनीहरू त्यो समय त्यो पर्वमा उनीहरू भेला हुन्छन्। त्यस्तै गरी यी यहुदीहरू चाहिँ त्यो निस्तार चाडको समयमा यरूशलेममा उनीहरू चाहिँ यरूशलेमको मन्दिर एउटा सेन्टर थियो, तिनीहरू चाहिँ विभिन्न देशबाट आउँदथ्यो। अनि तिनीहरू विभिन्न देशबाट आउने बेलामा उनीहरूले आफ्नो साथमा बलिदानको निम्ति अर्थात् परमेश्वरलाई चढाउनको निम्ति कुनै त्यस्ता पशुहरू ल्याउन उनीहरूको लागि कठिन हुन्थ्यो टाढाबाट आउँदा। अनि त्यहाँ पुगेपछि उनीहरूले त्यहीँ पशु किन्ने र चढाउने प्रचलन थियो। र पुरानो करारमा पनि हामी पाउँदछौँ, तपाईँले हेर्नुहुन्छ भने प्रस्थानको पुस्तक 12 अध्यायमा 1 देखि लिएर 28 पदमा त्यहाँ तपाईँले पाउनुहुन्छ पुरानो करारमा निस्तार चाडमा बलिदानको कुराहरू बताएको हामी पाउँदछौँ। तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। त्यति मात्र नभएर तपाईँले लेबीको पुस्तक 5 अध्यायको 7 त्यहाँ पाउनुहुन्छ र जतिजनाले चाहिँ पशुहरू ल्याउन सक्छ ल्याओस्, तर नसक्नेहरूले चाहिँ जोडी ढुकुर वा परेवाको दुई जोडी चाहिँ चढाओस् भनेर पनि बताएको छ। त्यसकारण चाहिँ यहाँ चाहिँ पशुहरू र अर्थात् परेवा कतिमा कतिमा ढुकुर पनि भनेको छ, यिनीहरूले चाहिँ किनबेच गरेको हामी पाउँदछौँ। लेबीको 5:7 यो पुरानो करारमा हामी पाउँदछौँ। लेबी 23:4-8 तपाईँले यो पाउनुहुन्छ स्पष्ट रूपमा कि तिनीहरूले चाहिँ इजरायलीहरूले चाहिँ मन्दिरमा उनीहरूले चाहिँ ती बलिदानको निम्ति यी सबै थोकहरू चाहिँ चढाउँदथ्यो। यो कुरा तपाईँले पाउनुहुन्छ। अनि यहाँ चाहिँ यही घटना भइरहेको छ, जबकि यिनीहरू निस्तार चाडको निम्ति तयारी गर्दैछ र यिनीहरूले चाहिँ यो किनबेच गर्दैछ। अब अर्को कुरा चाहिँ यहाँ के छ भने चाहिँ पैसाको कुरा तपाईँले पाउनुहुन्छ। अनि यहाँ पैसा पनि अब यिनीहरूले पैसा बोकेर आउँथ्यो, जस्तो कि हामी नेपालबाट भारत जाने बेलामा नेपालको पैसा भारतमा चल्दैन, सुनौली चल्छ। तर तपाईँ तपाईँ जानुहुन्छ गोरखपुर जानुहुन्छ, तपाईँ चाहिँ हैदराबाद जानुहुन्छ, देहरादुन जानुहुन्छ, गोवा जानुहुन्छ, कुनै पनि अरू अरू ठाउँ त्यता अझै जानुहुन्छ भने नेपाली पैसा त्यहाँ चल्दैन। तपाईँले के गर्नुपर्छ भने नेपाली पैसा दिएर सटी काउन्टरमा गएर नेपाली पैसा दिएर अनि भारतीय पैसा लिएर, भारतको पैसा लिएर, इन्डियाको पैसा लिएर अनि बल्ल चाहिँ तपाईँ घुम्न, अब किनमेल गर्न तपाईँ बल्ल जान सक्नुहुन्छ, किनभने त्यहाँको पैसा, नेपालको पैसा त्यहाँ चल्दैन। त्यस्तै गरिकन यिनीहरूले आफ्नो ठाउँको विभिन्न ठाउँको आफ्नो देशको चाहिँ पैसा यिनीहरूले ल्याएको थिए र त्यहाँ आएर चाहिँ यिनीहरूले साटिरहेका थिए, पैसा साटिरहेका थिए। अनि यो घटना हामी यहाँ पाउँदछौँ। तर अब यहाँ के भएको छ भन्दाखेरि चाहिँ येशूले के गर्नुभयो, यी टेबलहरू, यिनीहरूको यो बेच्ने बस्ने यी सबै कुराहरू पल्टाइदिनु भयो। अब यहाँ के पाउनुहुन्छ भने तपाईँले यहाँ येशू डाही हुनुभएको पाउनुहुन्छ, क्रोधित हुनुभएको, रिसाउनु भएको पाउनुहुन्छ। अथवा यो रिस कस्तो रिस भन्ने कुरो अझै हामीले अझै सजिलो तरिकाले बुझ्नलाई तपाईँले हेर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तकमा त्यो शब्द चलाएको छ, अझै हामीलाई सजिलो हुन्छ। तपाईँले हेर्नुहोस् त दुई अध्यायमा 16 पदमा र 17 पदमा, 2 अध्यायको 16-17 ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरो पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। 17 पद, उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका भवनको जोसले मलाई जलाउनेछ, मलाई जलाउनेछ। उहाँ जलन हुनुभएको छ, क्रोधित हुनुभएको छ, रिसाउनु भएको छ, सही हुनुभएको छैन। त्यो एकदम के भन्छ अन्याय भइरहेको छ, अनादर भइरहेको छ, परमेश्वरको विरुद्धमा भइरहेको छ यहाँ। तर यिनीहरूले वास्तवमा के पो गरेका थिए? यिनीहरूले चढाउनलाई ल्याइरहेका थिए, यिनीहरू धर्मकर्म गर्नलाई चाहिँ निस्तार चाडमा अथवा त्यो निस्तार चाडमा यिनीहरूले चाहिँ ती सबै कुराहरू दिनलाई आइरहेका थिए। त के त्यस्तो गरेको थियो त? तर यहाँ चाहिँ हामीले केही महत्त्वपूर्ण कुराहरू यो घटनामा पाउन सक्छौँ। महत्त्वपूर्ण कुरा हामी यो घटनामा पाउन सक्छौँ। पहिलो कारण यहाँ किन यसो क्रोधित हुनुभयो, किन यसो चाहिँ उहाँ जलन हुनुभयो, रिसाउनु भयो? पहिलो कारण उहाँको 17 पदले बताउँछ, उहाँको घर, उहाँले भन्छ मेरो घर सबै जातिका निम्ति प्रार्थनाको घर कहलाइनेछ। अनि यो मन्दिरमा यिनीहरूले के गरिरहेका छ? किनबेच गरिरहेका छन्। र किन यिनीहरूले मन्दिर बाहिर गर्नुपर्ने थियो, तर यिनीहरू त्यो मन्दिरभित्र गरिरहेछ। अनि मन्दिरभित्र कहाँ त भन्दाखेरि चाहिँ यो यहाँ के हुन्थ्यो भने मन्दिरमा के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पुजारीहरूको स्थान हुन्थ्यो, पुजारीहरू जाने ठाउँ, अनि त्यो पवित्र स्थान, महापवित्र स्थान, अनि पुजारीहरू बस्ने ठाउँ, अनि पुजारीहरूले लाउने त्यो लुगाहरू, ती सबै पोसाकहरू, त्यसपछि चाहिँ अरू अन्य मान्छेहरू, त्यसपछि स्त्रीहरू बस्ने एउटा छुट्टै उनीहरूको कोठा हुन्थ्यो। त्यति मात्र अन्य जातिहरूको निम्ति पनि त्यो उनीहरूको चाहिँ त्यो क्याटेगोरी के अथवा रुमहरू छुट्याउँथ्यो। हामीले सरल भाषामा बुझौँ भने रुम भनौँ न, छुट्याइन्थ्यो। अनि त्यहाँ यहुदी जातिहरू पनि उनीहरूले आराधना गर्न पाउँथ्यो, किनभने परमेश्वरको वचनले बताउँदछ मेरो घर सबै जातिको निम्ति प्रार्थनाको घर कहलाइनेछ। र हामीले पुरानो करारमा हामीले हेर्छौँ भने यशायाह 56 अध्यायको 7 पदमा त्यहाँ बताएको छ, यसरी बताएको छ, म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याइदिन्छु, तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरा भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर भनिनेछ। अनि यो प्रभुले भन्नुभएको यो भविष्यवाणी, यो प्रभुको वचन थियो र सबै जातिको निम्ति र यहुदीहरू पनि त्यो भवनमा जान मिल्थ्यो र उनीहरू सबै जातिले परमेश्वरको आराधना गरून् भनी परमेश्वर चाहनुहुन्थ्यो। तर त्यो कोर्ट, झन् इङ्ग्लिसमा त्यसलाई कोर्ट भन्छ, त्यो क्षेत्रमा तिनीहरूले चाहिँ यहुदीहरू बस्ने ठाउँ, यहुदीहरूले आराधना गर्ने ठाउँ, यहुदीहरू जमघट हुने ठाउँमा यहुदीहरूलाई वञ्चित गरेर यहुदीहरूलाई उनीहरूले चाहिँ लखेटेर यहुदीहरूलाई आउन नदिएर तिनीहरूले त्यहाँ चाहिँ किनबेच गरिरहेको थियो। अनि यस कारण चाहिँ येशू पुरा रिसाउनु भएको छ, किनभने यहुदीहरूले पनि आराधना गरून्, सबै जातिहरूले उहाँको आराधना गरून्, सबै जातिहरू चाहिँ उहाँको आउन्, उहाँको महिमा गरून्, उहाँलाई चाहिँ आदर दिउन् उहाँ चाहनुहुन्थ्यो। तर यहाँ चाहिँ के गरेको छ, त्यो ठ्याक्कै त्यो ठाउँमा यिनीहरूले चाहिँ के गरेछन्, किनबेचको काम गरिरहेको छ। पहिलो कारण। अनि दोस्रो कारण किन रिसाउनु भएको छ भन्दाखेरि तपाईँले पाउनुहुन्छ दोस्रो कारण पद 17 तपाईँले त्यसको कारण पाउनुहुन्छ। तर तिनीहरूले त यसलाई डाकुको अड्डा बनाएको छ। तपाईँले त्यो शब्द हेर्नुहोस् त, डाकुको अड्डा।
डाकुको अड्डा। भन्नुको अर्थ यहाँ हामीले स्पष्ट रूपमा हामी पाउँदछौँ कि यिनीहरूले चाहिँ गैर तरिकाले चाहिँ किनबेच गरिरहेको छ। पुरानो करारमा यही कुराहरू बताएको छ। यर्मियाको 7:11 के मेरो नाउँले कहलाइएको यो भवन तिमीहरूको निम्ति डाकुको अड्डा भयो त? तर म आफैले यो हेरिरहेछु, परमप्रभु भन्नुहुन्छ। यिनीहरूले चाहिँ यसलाई चाहिँ के गराएको थियो? डाकु अड्डा। किनभने यिनीहरूले चाहिँ पैसा बेहतर असुल गरिरहेको थियो, मानिसहरूबाट एकदम असुल गरिरहेको थियो, ठगी गरिरहेको थियो, चर्को मूल्यमा यिनीहरूले काम गरिरहेको थियो। यो कारणले पनि येशू रिसाउनु भएको छ। यी कारणले येशू रिसाउनु भएको छ। प्रियो, यिनीहरूले साँचो मनले साँचो तरिकाले परमेश्वरको भवनमा आराधनाको निम्ति यिनीहरूले गरिरहेका छन् र यिनीहरूले साँचो मनले साँचो रूपले चाहिँ परमेश्वरको आराधनामा यिनीहरू आउँदैनथे। परमेश्वर कति पवित्र हुनुहुन्छ, परमेश्वर कति धर्मी हुनुहुन्छ र परमेश्वरको भवनमा आउँदा, पवित्र परमेश्वरको सामुन्ने आउँदा कसरी चाहिँ आउनुपर्छ भने यिनीहरूले हेक्का राखेनन् र राख्दैनथे। यिनीहरूले अन्य जातिहरूलाई आराधनामा आउन दिएनन्, मन्दिरमा बस्नलाई यिनीहरूले त्यो ठाउँ दिएनन्। यिनीहरूले त्यसलाई व्यापारको ठाउँ, लुटको ठाउँ बनाइरहेका थिए। यसकारणले परमेश्वर, यसकारणले येशू चाहिँ एकदम रिसाउनु भएको, चिडिनु भएको छ, उहाँ जलन हुनुभएको छ। र यी मानिसहरू शास्त्री र फरिसीहरूको धर्मकर्म देखाउटी धर्म गर्थ्यो। यिनीहरूले देखाउटीपनमा यिनीहरूले धर्मकर्म गर्दथे। यिनीहरूले परमेश्वरलाई हामीले यी सबै थोकहरू चढाउँछौँ भन्ने यिनीहरूले बडो स्वाङ पर्थे। वास्तवमा यिनीहरूको हृदय परमेश्वरमा थिएनन्, यिनीहरूको हृदय परमेश्वरदेखि धेरै टाढा थियो। यसै कारणले येशूले के भन्नुभयो? मत्तीको 15 अध्यायको 7-9 येशूले भन्नुभयो, ढोँगी हो, यशैया अगमवक्ताले तिमीहरूका विषयमा ठिकै आगमवाणी बोले। यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। यिनीहरूले येशूलाई साँचो हृदयले आराधना गर्दैथिएन। यिनीहरूले परमेश्वरको भवनमा आउँदा साँचो भक्तिका साथ यिनीहरू आराधनामा आइरहेका थिएनन्। जब येशूले तिनीहरूको त्यो टेबलहरू, ती व्यापार गर्ने सबै ठाउँहरू उहाँले पल्टाइदिनु भयो र उहाँले यो भन्नुभयो, मेरो घर सब जातिहरूको निम्ति प्रार्थना घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुको अड्डा बनाएका छौ। 18 पदमा त्यसपछि के प्रतिक्रिया हुन्छ? ओहो हत्तेरीका प्रभु भनेर चाहिँ येशूको अगाडि यिनीहरू आएनन्, येशूको अगाडि यिनीहरू भयभीत भएनन्, येशूको अगाडि यिनीहरू डराएनन्। तपाईँले त्यहाँ 18 पदमा पाउनुहुन्छ, त्यहाँ पाउनुहुन्छ डराउँथे भन्ने छ, तर के कारणले कस्तो डराउँथे भन्ने कुरा त्यहाँ स्पष्ट बताएको छ। यिनीहरू वास्तवमा येशूमा आफूलाई सरेन्डर गरेर सुम्पिनु पर्ने थियो जब येशूले यो भन्नुभयो, तर त्यसो गरेनन्। 18 पदले भन्छ, अनि मुख्य पुजारीहरू शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे। किन उपाय खोज्न लागे? किनभने तिनीहरू उहाँसँग डराउँथे। किन डराउँथे त? फेरि कारण छ, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानिरहेका थिए। सारा भिड येशूको पछि लागिरहेको थिए, उहाँको शिक्षा लागिरहेका थिए। ओहो, येशूको पछि यत्रो भिड, त्यो कुरा फरिसीहरूले देख्ने बेला हाम्रो पछि त कोही छैन, हाम्रो कुरा त सुन्दैन, येशूको कुरा सुन्छ भनेर चाहिँ अब चाहिँ यो मान्छे पुरा चाहिँ यो मान्छेहरू उल्टिने भयो, येशूको पछि लाग्ने भयो। यो डर उनीहरूमा थियो। बाबा पवित्र प्रभु उहाँ हुनुहुन्छ, साँच्चै नै उहाँ हुनुहुन्छ, जो पुरानो करारमा भनिएको मसीह उहाँ हुनुहुन्छ, साँचो साँचो गरी उहाँ त्यो मसीह छुटकारा दिनुहुने उहाँ मसीह हुनुहुन्छ र उहाँलाई मान दिनुपर्ने, उहाँलाई आदर दिनुपर्ने, उहाँलाई सम्मान दिनुपर्ने, उहाँलाई भक्ति दिनुपर्ने, उहाँलाई साँचो आराधना दिनुपर्ने हामीले हो भनेर यिनीहरू चाहिँ आफ्नो कमजोरी देखेर डराएनन्, तर यिनीहरूले यो कुरा देखेर डराएका छन् झन् कि अबदेखि सारा भिड उल्टिने भयो, येशूकै पछि लाग्ने भयो। र येशूलाई यिनीहरूले के गरे? पुजारीहरूले, शास्त्रीहरूले उहाँलाई मार्ने षड्यन्त्र रचे, मार्ने, उहाँलाई नाश पार्ने उनीहरूले योजना बनाए। हेर्नुहोस् त, येशूलाई उनीहरूले मार्ने योजना बनाए। प्रियो, यिनीहरूले यो मन्दिरमा के गरिरहेका थिए? परमेश्वरलाई दिनुपर्ने आदर यिनीहरूले दिइरहेका थिएनन्। यिनीहरू प्रभुको अगाडि थरथराउनुको साटो उहाँलाई मार्ने अझै उपाय खोज्दैछ। यिनीहरूले यो मन्दिरमा आएर वास्तवमा परमेश्वरलाई साँचो आराधना गर्नुपर्ने ठाउँमा बडो अनादर गरिरहेको पाउँछौँ। त्यति मात्र होइन, अन्तत वास्तवमा यिनीहरूले साँचो मन्दिरलाई यिनीहरूले भत्काइदिए। त्यो साँचो मन्दिरलाई यिनीहरूले भत्काइदिए। अर्थात् ख्रीष्ट जो साँचो मन्दिर हुनुहुन्छ, यी पुजारी र शास्त्रीले उहाँलाई क्रुसमा टाँगिदिए। तपाईँले हेर्नुहुन्छ भने यूहन्नाको पुस्तक अघि हामीले पढ्दै थियो 2 अध्यायमा, त्यहाँ भनेको छ, मैले यो मन्दिर 3 दिनमा के गर्नेछु? खडा गर्नेछु। यसुले आफ्नो विषयमा उहाँले बताउँदैन थियो। अनि उहाँले 46 वर्ष लाग्यो मन्दिर बनाउनु, यो 3 दिनमा कसरी चाहिँ यसले चाहिँ निर्माण गर्न सक्छ? अन्तत साँचो मन्दिरलाई, त्यो यरूशलेमको मन्दिर एउटा चित्रण थियो। यरूशलेमको मन्दिरले चाहिँ एउटा दृश्य देखाइरहेको थियो, तर यरूशलेमको मन्दिरले चाहिँ मसीह ख्रीष्टलाई देखाउँदै हुनुहुन्थ्यो कि साँचो मन्दिर ख्रीष्ट हुनुहुन्छ। र यी फरिसीहरूले, शास्त्रीहरूले चाहिँ उहाँलाई जब उहाँले त्यसो भन्नुभयो, डाकुको अड्डा बनाएका छौ, तिमीले यसो गरेका छौ भनेर उनीहरूले मार्ने षड्यन्त्र रचे। उनीहरूले अन्तत साँचो मन्दिरलाई चाहिँ क्रुसमै चढाइदिए, उहाँलाई क्रुसमै चढाइदिए। तर त्यो मन्दिर, साँचो मन्दिर 3 दिनमा उहाँ खडा हुनुभयो, उहाँ जीवित हुनुभयो, उहाँ मरेकै मरे हुनु भएन। अब त्यो जीवित मन्दिर अर्थात् ख्रीष्ट एक दिन जिउँदा र मरेकाहरूलाई उहाँ न्याय गर्नलाई आउनुहुनेछ। र यी मानिसहरूले उहाँलाई अनादर गरिरहेका हामी पाउँदछौँ। परमेश्वरको भवनमा आराधना गर्नु, भक्तिको साथमा आउनु र परमेश्वरको विधि विधान अनुसार, परमेश्वरले भनेअनुसार उहाँलाई आदर दिनुको साटोमा यिनीहरूले पुरा डाकुको ओडार बनाइरहेका छन्, लुटको माल गरिरहेका छन्। अन्य जातिहरूले आराधना गर्नुपर्ने ठाउँमा अन्य जातिहरू चाहिँ आएर पनि उनीहरूले चाहिँ आराधनाको हिस्सा हुनुपर्ने ठाउँमा तिनीहरूलाई उनीहरूले चाहिँ वञ्चित गरिरहेका छन्। यी सबै कुरामा चाहिँ येशूले यी मानिसहरूलाई न्याय गर्नुभएको हामी पाउँदछौँ। किनभने परमेश्वर त्यो डाहीका परमेश्वर हुनुहुन्छ। त्यो कुरा देखेर उहाँ सहन सक्नुहुन्न र निश्चित रूपमा उहाँले न्याय गर्नुहुन्छ। पुरानो करारमा हामी हेर्छौँ भने पहिलो सामुएलको 2 अध्यायमा हामी हेर्छौँ भने 2 अध्यायको 12 पददेखि अगाडि हेर्नुहुन्छ भने त्यहाँ एलीका दुई छोराको विषयमा तपाईँ पाउनुहुन्छ, होप्नी र पिन्हासको विषयमा। अनि होप्नी र पिन्हासले के गरे परमेश्वरको दृष्टिमा एकदम भयानक दुष्टताको काम गरेको पाउनुहुन्छ। म सारा कुराहरू त्यहाँ बताउँदैन, तर तपाईँले पढ्न सक्नुहुन्छ पहिलो सामुएल 2 अध्यायको 12 पददेखि अगाडि। त्यहाँ होप्नी र पिन्हासले एलीका दुई छोरा जो पुजारी थिए एली अनि एलीका छोराहरूले परमेश्वरलाई अनादर गरेको पाउँदछौँ। र अन्तत त्यसपछि के भयो त? परमेश्वरले उनीहरूलाई के गर्नुभयो? एलीका छोराहरूलाई होप्नी र पिन्हासलाई उहाँले एकै दिनमा दुवैजनालाई मृत्युदण्ड दिनुभयो, ठाडो मार्नुभयो। तपाईँले पाउनुहुन्छ पद 30 तपाईँले पाउनुहुन्छ। किनभने यो परमेश्वरको जजमेन्ट, परमेश्वरको न्याय थियो, यो परमेश्वरको न्याय थियो। त प्रिय, यी सत्यताहरूको प्रकाशमा तपाईँले परमेश्वरलाई के साँचो रूपमा आराधना दिइरहनु भएको छ? के परमेश्वरलाई तपाईँले आदर दिइरहनु भएको छ? तपाईँले आफूलाई विश्वासी भनिरहनु भएको छ भने तपाईँ व्यक्ति कसरी जिउँदै हुनुहुन्छ, अर्थात् इन पर्सन व्यक्ति तपाईँ कसरी जिउँदै हुनुहुन्छ? तपाईँको जीवनबाट, शरीरबाट परमेश्वरलाई आदर दिइरहनु भएको छ कि दिइरहनु भएको छैन? जाँच्नुहोस्। तपाईँका हातहरू, तपाईँका आँखाहरू, तपाईँका मुखहरू, तपाईँका अरू शरीरका अङ्गहरूबाट के परमेश्वरलाई आदर दिनुभएको छ? परमेश्वरको वचन पहिलो कोरिन्थी 6 अध्यायको 18 पदबाट 20 पदमा तपाईँले हेर्नुहुन्छ भने स्पष्ट पाउनुहुन्छ र विशेष गरी 19 पदमा त्यहाँ पाउनुहुन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ। 20 पदले भन्दछ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। प्रियो, हामीले जाँचौँ हामीलाई, हामी को हौँ व्यक्तिगत रूपमा, हामी कसरी जिउँदैछौँ, हामी के हेर्दैछौँ, हाम्रो हातहरू कता गइरहेको छ, हाम्रो मुखहरू कता गइरहेको छ? हाम्रो शरीरका अरू अङ्गहरू कता गइरहेको छ? के गरिरहेको छ? हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। अनि ख्रिस्टमाथि विश्वास गर्नेहरू, ख्रिस्ट साँचो दागमा हुनेहरू चाहिँ उनीहरू परमेश्वरका पवित्र आत्माको मन्दिर भएका छन्। प्रियो, तपाईँ एउटै हुनुहुन्छ भने म जसो गरे पनि हुन्छ, मलाई के मतलब भएर म जसरी जिए पनि जिन्छु, मेरो आफ्नो स्वतन्त्रता हो तपाईँ भन्दै हुनुहुन्छ भने, अनि तपाईँले आफूलाई विश्वासी भनिरहनुहुन्छ र त्यसो तपाईँले त्यसरी जिइरहनुहुन्छ भने तपाईँले याद गर्नुहोस्, तपाईँले आफैलाई मात्र तपाईँले चाहिँ दूषित बनाउँदै हुनुहुन्न, तपाईँले आफैले मात्र परमेश्वर, तपाईँले आफैलाई मात्र चाहिँ तपाईँले परमेश्वरदेखि अलग गराउनु भएको छैन, अर्थात् तपाईँले आफैलाई चाहिँ अपवित्र तुल्याउनु भएको छैन, तपाईँले सिङ्गो मण्डलीलाई पनि तपाईँले अपवित्र तुल्याइरहनु भएको छ। किनभने चाहिँ परमेश्वरका मानिसहरू, त्यो झुन्डहरू पवित्र आत्माको मन्दिर पनि हो, पवित्र आत्माको मन्दिर हो। यसैकाले चाहिँ पावलले भन्नुहुन्छ यूहन्नाको पुस्तक, सरी पहिलो कोरिन्थीको पुस्तकमा हामीलाई स्पष्ट रूपमा बताउनुहुन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, ख्रिस्टको बेलियालसँग के सरोकार, विश्वास गर्नेहरू विश्वास नगर्नेहरूसँग के सरोकार, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूको बीचमा हिँडडुल गर्नेछु, म तिमीहरूका परमेश्वर हुनेछु। यहाँ तपाईँले हेर्नुहुन्छ भने तिमीहरू तिमीहरू भन्नु कुराले चाहिँ एक वचन एकजनालाई बताएको छैन, बहुवचन। अनि तिमीहरूले कसलाई बताउँदैछ? मण्डलीलाई बताउँदैछ। अनि उहाँ भन्दछ तिमीहरू परमेश्वरका मन्दिरहरू हो, परमेश्वरका मन्दिर हो। जसरी परमेश्वरले भन्नुभएको छ तिमीहरूमा बास गर्नेछु र तिमीहरूको बीचमा हिँडडुल गर्नेछु। त्यस कारणले तपाईँले आफैले मात्र होइन, तपाईँले सिङ्गो मण्डलीलाई पनि दूषित अर्थात् अपवित्र तुल्याइदिनुहुन्छ। जुन मण्डलीलाई चाहिँ ख्रिस्टले आफ्नो अनुग्रहद्वारा आफ्नै प्राण अर्पण गरिकन, आफ्नो रगत बगाइकन उहाँले मोल तिरेर छुटकारा गर्नुभयो त्यो दुलहीलाई, त्यो मण्डलीलाई। अनि आज तपाईँ आफै स्वतन्त्र भएर कसरी जिउन चाहनुहुन्छ? तपाईँ मण्डलीसँग गाभ्नु भएको छ, तपाईँ मण्डलीसँग तपाईँ गाँसिनु भएको छ। अनि परमेश्वरको मण्डली, विश्वासीहरू, चर्च चाहिँ उहाँको घराना हो अनि पवित्र आत्माको मन्दिर हो जहाँ परमेश्वर बास गर्नुहुन्छ। हामी विश्वासीहरूको बीचमा परमेश्वर बास गर्नुहुन्छ। त्यस कारणले चाहिँ तपाईँ त्यसो जिउँदै हुनुहुन्छ भने तपाईँले सिङ्गो मण्डलीलाई तपाईँले चाहिँ अपवित्र बनाइरहनुहुन्छ, द डिफाइलिङ इङ्ग्लिसमा चाहिँ डिफाइल गर्दै हुनुहुन्छ। त्यस कारणले प्रियो, 7:1 भन्दछ, दोस्रो कोरिन्थी 7:1 भन्दछ, यसकारण हे प्रियो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्मामा हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। परमेश्वरको भयमा सिद्धतातर्फ आफैलाई बढाउँदै जाउँ। प्रियो, तपाईँ कसरी जिउँदै हुनुहुन्छ? के तपाईँले उहाँलाई आदर दिनुभएको छ? तपाईँको जीवनका हरेक रहनसहनबाट तपाईँले आदर दिँदै हुनुहुन्छ कि तपाईँले आफैलाई परमेश्वरको आउनेवाला क्रोध, आउनेवाला न्यायलाई झन् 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 निम्त्याउँदै हुनुहुन्छ? तपाईँले जाँच्नुहोस्, तपाईँको विश्वास वास्तवमा साँचो छ कि झुटो छ, यी वचनको प्रकाशमा तपाईँले आफूलाई जाँच्नुहोस्। अनि कतिजनाहरू भन्नुहुन्छ, अझै कतिजनाहरू चाहिँ अझै आफूलाई अविश्वासीको रूपमा तपाईँले सोचिरहनु भएको छ, हेरिरहनु, आफैलाई अविश्वासीको रूपमा तपाईँले आफैलाई लिइरहनु भएको छ भने अझै याद गर्नुहोस्, तपाईँहरू अझै डरलाग्दो समस्यामा हुनुहुन्छ। परमेश्वरको आउनेवाला न्यायमा हुनुहुन्छ कि तपाईँ साँच्चै नै दागको बोटमा अझै हुनुहुन्न। त्यस कारणले चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि उहाँमा आफ्नो पापको पश्चाताप गरिकन आफ्नो पापहरूबाट फर्की येशूमाथि भरोसा गर्नु, येशूमाथि विश्वास गर्नु, येशूमाथि विश्वास गरिकन अनि उहाँमा दयाको भिख मागिकन उहाँको पछि लाग्नु हो, उहाँको चेला भएर जिउनु हो र फल फलाउँदै जिउनु हो। यदि तपाईँले अझै इन्कार गर्नुहुन्छ, अझै कतिजना चाहिँ चर्चमा आउँदै हुनुहुन्छ, अझै आफूले तपाईँ विश्वासी कतिजना हुनुहुन्न, तपाईँले यो कुरालाई याद गर्नुहोस्, न्याय छिट्टै नै आउँदैछ, न्याय छिट्टै नै आउँदैछ, न्याय आउनेवाला छ। त्यो न्यायमा आउनुभन्दा अगाडि पहिल्यै तपाईँले पश्चाताप गर्नुहोस्, येशूमाथि विश्वास गर्नुहोस् र उहाँले तपाईँलाई बचाउनुहुनेछ, उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ, उहाँले तपाईँलाई अनन्त जीवनमा लानुहुनेछ, उहाँले तपाईँलाई त्यो दाखको बोटमा उहाँले गाँस्नुहुन्छ। त्यस कारणले चाहिँ पश्चाताप गर्नुहोस्, येशूमाथि विश्वास गर्नुहोस्। आजको वचनबाट हामीले यही महत्त्वपूर्ण कुरा, मुख्य कुरा हामीले सुनेका छौँ कि परमेश्वरको न्यायदेखि होसियारी हुनुहोस्। होसियारी हुन, किन होसियारी हुन? किनकि फलविहीनतालाई त फल नफल फलाउनेहरूलाई उहाँले न्याय गर्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरलाई अनादर गर्नेहरूलाई उहाँले न्याय गर्नुहुन्छ। परमेश्वरलाई अनादर गर्नेहरूलाई उहाँले न्याय गर्नुहुन्छ। के तपाईँले फल फलाउँदै हुनुहुन्छ? के तपाईँले परमेश्वरलाई आदर दिँदै हुनुहुन्छ या अनादर गर्दै हुनुहुन्छ? आजको वचनको प्रकाशमा तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्, तपाईँले आफ्नो जीवनलाई जाँच्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ तपाईँले आफूलाई जाँच्नुहोस्।